नमस्ते सबैजनालाई, यहाँहरूलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। नेप्से आज यो नेपाली स्टक एक्सचेन्जको साइडमा चाहिँ आज बजारको बिजोगै हालत देखाएको छ। 2231मा क्लोजिङ देखाइरहेछ। यो चाहिँ गलत हो। यति 18% चाहिँ हाम्रो बजार एक दिनमा घट्न सक्दैन। यो चाहिँ टेक्निकल ग्लिच हो। जेनरली 8%, अहिलेको टाइममा 8% भन्दा बढी घट्न पाइँदैन। सो यो चाहिँ टेक्निकल ग्लिच हो। हामी यति मात्र के हेरौँ भन्दाखेरि यहाँ हामी स्टक वाइजमा जाउँ। चार्ट वाइज हेर्ने हो भने चाहिँ आज 2734मा गएर क्लोज भएको छ है। र कारोबार रकम हेर्छौँ भने चाहिँ 6.14 अर्बको कारोबार आएको छ र एउटा क्यान्डल चाहिँ ग्रिन क्यान्डल नै बनेको छ र माथिपट्टिको विक छ, जसले चाहिँ बजार माथि गएपछि चाहिँ थोरै थोरै सेलिङ प्रेसर चाहिँ आइरहेछ है। बजारमा थोरै थोरै सेलिङ प्रेसर आइरहेछ। अब यसको अर्थ के हो, कसरी गर्ने, त्यो कुराहरू हामी अगाडि हेर्छौँ। र बाँकी यसमा अरू डाटा चाहिँ गुड छ है। 153वटा चाहिँ स्टक बढ्यो, 108वटा घट्यो र 15वटा चाहिँ अनचेन्ज छ। टप गेनरमा इसिएल, एएनएलबी, सियुआरबिएल, एसएमजेसी, केकेएससी रहेको छ भने टप लुजरमा चाहिँ धेरै डेभेन्चर्सहरू छ भने म्युचुअल फन्ड्सहरू छ। टर्नओभरमा रिडी, एनआरएन, केबिएल, एकेजेसिएल, सियुआरबिएल रहेको छ भने टप भल्युममा चाहिँ केबिएल, रिडी, एकेजेसिएल, एनआइएमबी, केकेएससी र ट्रान्जेक्सनमा एसजिएचएल, केएएचएल, केबिएल, एसओपिएल र पिसिआइएल रहेको छ। टर्नओभर चाहिँ 6.2 अर्बको छ, जुन चाहिँ यसले देखाएको छ। मार्केट क्यापिटलाइजेसन पनि हराइसकेको छ अहिले। यो चाहिँ सामान्य जानकारी भयो। अब चाहिँ टेक्निकली बजारलाई कसरी हेर्न सकिन्छ त्यो कुरा हेरौँ है त। नेप्सेलाई हेर्ने हो भने के छ भन्दाखेरि एउटा ग्रिन क्यान्डल नै बनेको छ र माथिपट्टि विक बनिरहेछ, जुन चाहिँ आफैमा राम्रो चाहिँ होइन। माथिपट्टि विक भन्नुको अर्थ बजार माथि गइरहेछ र त्यहाँ गएर चाहिँ एउटा सेलिङ आइरहेछ। सो यो राम्रो चाहिँ होइन। अब यसलाई चाहिँ हामी एकचोटि आरएसआईबाट चेक गरौँ है त। आरएसआईबाट चेक गरौँ, आरएसआई के छ त्यसको। आरएसआई हेर्नुहुन्छ भने दुइटै सेम हाइट हुँदाखेरि आरएसआई पनि सेम छ भने चाहिँ यसमा डाइभर्जेन्स छैन। बट यही कुरा हामीले 1 आवरमा हेरौँ है त। 1 आवर हेर्छौँ भने के छ त स्थिति? 1 आवर हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस् त, प्राइस सेम छ, आरएसआई डाइभर्जेन्स छ, जसले चाहिँ अलि बजार तल आउन बाँकी छ है। सो अहिले किन्नलाई सोच्दै हुनुहुन्छ भने थोरै वेट गर्नुहोस्, बजार थोरै तल आउँछ है। मेरो प्रिडिक्सनले के भन्छ भन्दाखेरि बजार यो 2600को लेभलमादेखि लिएर त्यो लेभलकोसम्म चाहिँ बजार आउन सक्छ है, म्याक्सिमम चान्सेस छ। सो यो लेभलमा चाहिँ आउन सक्ने चान्सेस एउटा राम्रो छ। त्यो भनेको 2600देखि 2639। सो तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब अहिले हत्तपत्त तपाईँले चाहिँ किनेर भन्दा पनि थोरै तल आउँछ भने जस्ट अब तपाईँले जति किनिसक्नु भएको छ बेच्ने काम चाहिँ नगर्नुहोस्। तल आउँछ भने तपाईँले के गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ। अरू तपाईँसँग छ भने थोरै प्रफिट बुक गरेर तल आएको बेलामा किन्न पनि सक्नुभयो, त्यो गर्दा पनि हुन्छ। सो दुईवटा अप्सन छ तपाईँसँग। सो 1 डेमा डाइभर्जेन्स भइदिएको भए चाहिँ बजारले नराम्रोसँग तल झर्नेवाला छ, तर यो चाहिँ आवरली छ। सो जसले गर्दा चाहिँ आवरले के देखाउँछ भन्दाखेरि थोरै तल आउन सक्छ। सो थोरै तल भनेको 2600 टु 2639सम्म बजार जाने चाहिँ माथि हो, यो चाहिँ 100% कन्फर्म हो। तर अलिकति चाहिँ बजार थोरै तल आउन सक्ने चान्सेस चाहिँ देखिरहेछ। सो let's see कहाँसम्म आउँछ बजार है त। र यो कुरा चाहिँ अब हामी एमएसिडीबाट पनि चेक गरौँ एकचोटि है त। एमएसिडी चेक गर्छौँ भने एमएसिडी आज घट्दो क्रममा थियो, फेरि आज अलिकति बढ्दो क्रममा भयो। आज एमएसिडी थोरै बढिरहेछ, लास्टको आवरमा चाहिँ सेलिङ भएको छ भन्ने कुरा देखिरहेछ। लास्टको कारोबार पनि धेरै नै भएको छ, 2 अर्बको कारोबार त लास्ट our मात्रै भएको छ। सो सेलिङ अलिकति चलि चाहिँ रहेछ, अलिअलि मान्छेले प्रफिट बुक गरिरहेछन्। सो अहिले चाहिँ आत्तिनु पर्दैन, थोरै अलिकति बजार तलमाथि हुनसक्छ, तर जाने चाहिँ माथि नै हो। अब 1 डेको एमएसिडी चेक गरौँ है त। 1 डेको एमएसिडी चेक गर्छौँ भने अहिले पनि 1 डे त्यो लेभलको चाहिँ एमएसिडी बढेको छैन र सेम लेभलको छ। सो अलिकति अब बजार तल आउँदाखेरि फेरि एमएसिडी तलको फेरि हुनसक्छ र यो लेभलतिर आउँदाखेरि हामीले एउटा बाइङको अपर्च्युनिटी हेर्न सक्छौँ अझै है त। अझै थप्नको लागि चाहिँ अहिले थप्नुभन्दा तल आएको बेलामा चाहिँ थप्नु बेटर हुन्छ। अब हामी यसलाई चाहिँ यो चाहिँ नर्मल भयो। अब यसलाई चाहिँ हामीले के गरौँ भन्दाखेरि एउटा एकुमुलेसन डिस्ट्रिब्युसन चेक गरौँ, कुन चाहिँ बाइङ र सेलिङ छ। त्योभन्दा अगाडि चाहिँ हामी के गरौँ भन्दाखेरि एउटा चाहिँ ब्रोकर ब्रेकडाउन गरौँ, कसले चाहिँ कति किन्यो, कसले चाहिँ कति बेच्यो भनेर। 58बाट चाहिँ 64 करोडको बाई, 34को 54को सेल, आज बाइङ बढी छ। 49मा 30 र 26 बाइङ बढी छ। 42मा चाहिँ सेलिङ बढी भएको छ। 34मा आज सेम सेम छ। 45मा चाहिँ बाइङ बढी, 48मा चाहिँ बाइङ बढी। सो ओभरअल पाँचवटामा हेर्ने हो भने एउटामा चाहिँ सेम छ, बाँकीमा एउटामा चाहिँ सेलिङ छ, बाँकी सबैमा चाहिँ बाइङ छ। सो बाइङ नै आज बढी भएको छ, तर लास्ट आवरमा चाहिँ सेलिङ भएको छ अलिकति। सो केही फरक परेन, बजार राम्रो मोमेन्टम छ, किनिरहेकै नै छन्। अब यसलाई चाहिँ अब हामी एकुमुलेसन डिस्ट्रिब्युसनमा पनि जाउँ है त, कुन चाहिँ कसले कति किनेको छ। सो हामी एकुमुलेसन डिस्ट्रिब्युसन जान्छौँ भने साँझ कसले बाई गरेको छ, रिडी 58 नम्बरले चाहिँ 7 करोडको बाई गरेको छ भने सिआरएल 72ले 5 करोडको सेल, इबिएल 31 3 करोड, रिडी 49 3 करोड, एकेजेएसएल 58 3 करोड, एनएलआइसिएल 44 2 करोड। यिनीहरू चाहिँ सबै तपाईँको सेलिङ भएको छ यता बाइङ रेडी हेर्नु त 58 7, EBL 92 5, KKSE 46 3, KBL 58 2, NLICL 4वटा 2, यिनीहरू चाहिँ बढी अलिकति सेलिङ यता बाइङतिर देखिरहेछ। सो ओभरअल हेर्ने हो भने बाइङ सेलिङ चाहिँ सेम सेम देखिरहेछ। अलिकति माथिको टपमा कम्पेयर गर्ने हो भने चाहिँ रेडी अलिकति बढी बाइङ भएको देखिरहेछ है। यो चाहिँ हाम्रो युट्युब च्यानल हो, सबैजना सब्सक्राइब गरिदिनु होला, साथै हाम्रो भिडियो लाइक गर्न चाहिँ नबिर्सिनु होला। र तपाईँले यो भिडियो जानकारीमूलक लाग्छ भने तपाईँले यो भिडियोलाई कसैलाई सेयर पनि गर्न सक्नुहुन्छ जसलाई चाहिँ चाहिरहेछ। र हामीले एभ्रिडेको चाहिँ यसरी नेप्से एनालिसिसको भिडियो बनाउँछौँ र त्यो भिडियोमा चाहिँ बजार कस्तो छ के छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ डिस्क्राइब गर्छौँ र साथै चाहिँ तपाईँले गरेको कमेन्ट्सहरूलाई पनि हामीले रिप्लाई दिने गर्छौँ। सो केही कुरा तपाईँलाई जान्न मन छ भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। सो अब आजको कमेन्ट्सहरू रिड गरौँ, के छ त स्थिति। आजको कमेन्ट 78वटा कमेन्ट रहेछ, आज धेरै नै कमेन्ट छ। सो तपाईँको कमेन्ट्सहरू त म यहाँ रिप्लाई दिइ नै हाल्छु र तपाईँलाई चाहिँ यदि यो कमेन्ट्सहरूले अझै तपाईँलाई चाहिँ इनडेप्थ तपाईँलाई बजारको नलेज लिन मन छ, तपाईँलाई एकदमै धेरै कुरा जान्न मन छ भने तपाईँसँग दुईवटा अप्सन छ है। एउटा अप्सन भनेको हाम्रो यही मन्डेबाट चाहिँ नयाँ ट्रेनिङ सेसन्सहरू चाहिँ स्टार्ट भइरहेछ, डे र इभिनिङमा छ। डेमा चाहिँ 12 बजीदेखि र भने इभिनिङ 7 बजीदेखि डे र तपाईँको डेमा चाहिँ फिजिकल र अनलाइन बोथ छ र इभिनिङमा चाहिँ अनलाइन मात्रै चाहिँ तपाईँले लिन मन छ भने त्यो लिन सक्नुहुन्छ। अरू चाहिँ तपाईँलाई होइन मलाई चाहिँ बजारको नलेज छ, मलाई थोरै गाइड चाहिएको छ भने आइजी लर्निङ क्लब भन्ने हाम्रो छ। हामीले त्यो चाहिँ एभ्री थर्सडे थर्सडे बजार कस्तो छ के छ, कस्तो कुन चाहिँ सेक्टर रोटेट भइरहेछ, कुन चाहिँ सेक्टरमा हामीले एन्ट्री गर्न सक्छौँ, त्यो सबै कुराहरू चाहिँ त्यसमा यथावत कुराहरू गर्छौँ। सो त्यसमा चाहिँ इनडेप्थ एनालिसिस हुन्छ। सो कसैलाई लिन मन छ भने दिइरहेको नम्बरमा तपाईँले कलर म्यासेज गरेर तपाईँले आफ्नो सिट बुक गर्न सक्नुहुन्छ है। सो एक एक गरेर हामी के गरौँ भन्दा सर्टमा गएर न्युएस्टमा जाउँ। सो कसले चाहिँ गर्नुभएको छ हेर्दै जाउँ है त। एमडिबी एलबिबिएल अप्पर हेरिदिनुहोस् न भन्दा सोध्दै हुनुहुन्छ। एमडिबी के छ त स्थिति? एमडिबी त आज तपाईँको ठिकै छ, एक लेभलको माथि गएकोलाई तल तानेको छ। आरएसआई 50 68 क्रस गर्न सकेको छैन, राख्दा हुन्छ। अहिले बेच्ने काम चाहिँ नगर्नुहोस्, होल्ड गर्नुहोस्। नयाँ एन्ट्रीको लागि चाहिँ ओबिबी पनि चेक गरौँ है त। ओबिबी के छ त स्थिति? ओबिबी ठिकै छ, त्यस्तो खास छैन, हल्का त बढेको रहेछ। सो ठिकै छ ओबिबी। तपाईँ नयाँ एन्ट्रीको लागि यो स्टक भन्दा अरू स्टक हेर्न सक्नुहुन्छ, किनभने यसमा त्यस्तो खासै एकुमुलेसन देखेको छैन। छ भने होल्ड गर्न सक्नुहुन्छ यो स्टक चाहिँ। एलबिबिएल अप्पर है त, दुइटै हेरौँ। एलबिबिएल त झन् 60 माथि भइसकेको छ, यसलाई त बेच्ने कुरै भएन। आरएसआई 60, यसलाई चाहिँ मिनिमम तपाईँले 450सम्म राख्न सक्नुहुन्छ। र अप्पर चाहिँ अलिकति धेरै कित्ता छ क्या अलिकति। अब यसलाई चाहिँ यो स्टकबाट म तपाईँलाई आउट हुन भन्छु। अब अलिकति माथि जान्छ बजार, जब 3000को लेभलमा जब जान्छ यो एटलिस्ट तपाईँको 230 240तिर जान्छ, एक्जिट गर्नुहोस् अनि पछि चाहिँ सिफ्ट भएर अर्को कुनै स्टकमा आउनु होला है त। एसजिएचएल कतिसम्म जान्छ भनेर भन्दै हुन्छ। एसजिएचएल त आज एउटा सेलिङ भएको छ राम्रो, आज 5-2 राम्रो गएको छ, गएको थियो, आज अलिकति सेलिङ भएको छ। ओबिबी चाहिँ माथि भएको छ। सो ठिकै छ, अहिले बजार पुरा बढ्ने नै देखिरहेको छ। सो अलिकति थोरै वेट गर्न सक्नुहुन्छ। अरू यसमा चाहिँ तपाईँले सबभन्दा सजिलो सेलिङको लागि है त सुपर ट्रेन्ड चाहिँ चेक गरौँ के छ त। सुपर ट्रेन्डले बाई दिएको छ त दुईमा, चेक गरौँ है त। सो सुपर ट्रेन्डले बाई त दिएको छ, यसले सेलिङ चाहिँ 485मा दिएको रहेछ। म चाहिँ तपाईँलाई एउटा सजेसन के दिन्छु भने यो क्यान्डलको लो हेर्नुहोस्, यो क्यान्डलबाट 510 भन्दा बिलो आउँछ भने बेचेर निस्किँदा हुन्छ, अरू माथि जान्छ भने 650तिर हेर्न सक्नुहुन्छ, 650 700तिर गएको बेलामा सेलिङ, अरू चाहिँ नेप्सेमा जब सेल आउँछ तब चाहिँ सेल गर्न सक्नुहुन्छ। सो अहिले चाहिँ तपाईँ तल आउँदाखेरि मैले भनिहालेँ 510 भन्दा बिलो आयो भने सेल गरिदिनुहोस्, अरू तपाईँको माथि चाहिँ 650 अरू 700तिर गयो भने सेल गर्न सक्नुहुन्छ, अरू चाहिँ नेप्सेल हेरेर चाहिँ सेल गर्न सक्नुहुन्छ है त। एसएलबिएसएल कस्तो छ? एसएलबिएसएल एकचोटि चाहिँ बढेको स्टक हो है, एकचोटि राम्रो बढेको स्टक हो। अहिले के छ त? अहिले त यसलाई बेच्ने त कामै नगर्नुहोस्। सरी, एसएलबिएसएल यो राम्रो छ, आज पनि तपाईँको राम्रो बढेको छ, ठिक छ। एसएलबिएसएल अहिले माइक्रोफोन हेर्नु त तपाईँको ओबिबी कति मजाको यो लेभलमा साइड वे छ, मजाको बढाएको छ। यो स्टक राम्रो छ है, अहिले होल्ड गर्नुहोस्। यो स्टक मिनिमम पनि हामी फेरि 1400सम्म हेर्न सक्छौँ, आरामले यो स्टक जान्छ है। लङ टर्मको लागि लाइफ इन्सुरेन्स सेक्टरबाट रोज्नु पर्दा सबैभन्दा उत्कृष्ट डिभिडेन्ड दिने राम्रो सम्भावना भएको एउटा स्टकको नाम भनिदिनुहोस् न। यस्तो हुन्छ, तपाईँ लाइफ इन्सुरेन्सको तपाईँले चाहिने भनेको चाहिँ डिभिडेन्ड यिल्ड हेर्नुहोस्, डिभिडेन्ड यिल्ड कसको राम्रो छ त्यो हेर्दा बेटर हुन्छ। अरू चाहिँ म तपाईँलाई डिभिडेन्ड भन्दा पनि यस्तो डिभिडेन्ड कति नै दिन्छ होइन, 10%, 12%, 15% हो। सो डिभिडेन्ड भन्दा चाहिँ क्यापिटल गेन खानु चाहिँ इम्पोर्टेन्ट भन्छु। सो तपाईँ के गर्न सक्नुहुन्छ, लाइफ इन्सुरेन्सको सेक्टरमा जाने, which is the most accumulated stock. तपाईँले चाहिँ यहाँबाट गएर एकुमुलेसन डिस्ट्रिब्युसनमा गएर तपाईँले के गर्नुहोस्, अल सेक्टरमा गएर यहाँ गएर लाइफ इन्सुरेन्समा गएर तपाईँले अब यहाँ मध्ये चाहिँ कुन चाहिँ सबभन्दा बढी छ 2 वर्षमा सबभन्दा एकुमुलेटेड स्टकहरू हेर्नुहोस् त। यी स्टक्सहरूले चाहिँ पछि पर्फर्म गर्न सक्ने हेर्नुहोस्। अब जिएमएलआई तपाईँको 55 नम्बरको ब्रोकरबाट भएको चाहिँ त्यसलाई चाहिँ त्यति खासै इम्पोर्टेन्स नदिनु। अर्को एनएलआइसी छ, यिनीहरू सबै तपाईँको राम्रो बाइङ भएको स्टक्सहरू चाहिँ यिनीहरूमध्ये हेर्न सक्नुहुन्छ। र यिनीहरूमध्ये पनि तपाईँ एक एक गरेर नेप्से अल्फामा गएर यसको सबैको के हेर्नुहोस्, डिभिडेन्ड हेर्नुहोस् या आरओई हेर्दा पनि हुन्छ। अहिलेको आरओई हेर्नुहोस्, कसले चाहिँ तपाईँको राम्रो दिन सक्ने क्षमता राखेको छ तिनीहरूलाई चाहिँ राख्दा हुन्छ है त। एसएचइएलको होल्डिङ देखाउनु न, एसएचइएलको होल्डिङ कोसँग छ त चेक गरौँ है। यो त लाइफ इन्सुरेन्सको रहेछ, यहाँ अलमा जानु पर्यो, अल सेक्टर एसएचइएल। सो वान डेमा हेर्नुहुन्छ भने 52सँग 2 दिनमा सिकै 2 इयर्समा जाउँ न त सिधै कोसँग होल्डिङ छ त एसएचइएल? 50 करोडको 33सँग छ, 3 वर्षमा 50 करोडको रहेछ, 33सँग छ है यसको होल्डिङ, 33सँग छ हेर्नु होला। उनीहरूले बाई गरेको छ कि छैन त्यो कुरा चेक गर्नु होला। सिआइटी कतिसम्म होल्ड गर्ने सर, कतिमा सेल गर्दा ठिक होला? सिआइटी यसो यो अलिकति हाई, यसको हेर्नु न राम्रो सेलिङ भएको छ कि। सो अब म चाहिँ भन्छु अलिकति यो माथि जान्छ नि, सिआइटीलाई सेल गर्दा निस्किँदा हुन्छ 1800तिर, 1850तिर गएको बेलामा, अरू 1850देखि 1900सम्म जान्छ होला यसपालि, त्यो बेलामा बेचेर निस्किँदा हुन्छ। यस्तो यस्तो स्टकहरू तपाईँको डिस्ट्रिब्युसन भएको स्टकहरू नहेर्ने, यस्तो नराम्रोसँग डिस्ट्रिब्युसन भएको छ, अलिकति माथि जान्छ बजार बढाए बेलामा। अब अलिकति केही दिन चाहिँ करेक्सन आउन सक्छ है नेप्सेमा, एक दुई दिन चाहिँ करेक्सन आउन सक्छ। सो त्यो बेलामा चाहिँ नआत्तिनु होला, अलिकति त्यसपछि माथि गएको बेलामा चाहिँ बेचेर निस्किनु होला। एसआइपिडी कतिसम्म जाला भन्दा हुन्छ, रिसेन्टको हाई हेर्नुहोस् न, रिसेन्टको हाई कति छ एसआइपिडी? रिसेन्टको हाई हेर्नुहुन्छ भने एसआइपिडी आज अलिकति थोरै सबैमा बजारमा सेलिङ छ, 1000सम्म त मिनिमम जान्छ यो स्टक, अहिले 700 छ। एचएफआइएन र एसओपिएल कतिसम्म सेल गर्ने? एचएफआइएन रिसेन्टको हाई हेर्नु न, सबैको रिसेन्टको हाईसम्मलाई एचएफआइएन हेर्नुहुन्छ भने अराउन्ड 1000सम्मलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र अर्को भनेको एसओपिएल हेर्नुहुन्छ भने आज एउटा सेलिङ आएको छ एसओपिएल 900,000सम्म। यहाँ अलिकति थोरै सेलिङ आउन आज थियो नै, आज सेलिङ ठिकै छ। हामीले यसलाई कतिसम्म हेर्न सक्छौँ भन्दाखेरि मिनिमम 991 भनेको 1000सम्म हेर्न सक्नुहुन्छ यसलाई। लभ हार्ड गर्नुभएको छ, thank you so much. सर्वोत्तमको promoter lock in date hold कि सेल भन्दै हुन्छ। सर्वोत्तमको लक इन डेट नेप्से अल्फाबाट चेक गरौँ है त। प्रमोटर लक इन भनेर यहाँ ओपन गरौँ। सर्वोत्तमको lock in 7th month, promoter lock in 7 महिनामा खुल्नेवाला छ। सो 7 महिनामा खुल्नेवाला छ भने यसको सर्वोत्तमको लास्ट 805 रहेछ। लक इन खुलिसकेपछि चाहिँ यो तल आउन सक्छ थोरै, अब माथि गएको बेलामा धेरै त माथि जान जस्तो लाग्दैन मलाई, 840-50सम्म या 880सम्म जान सक्छ धेरै। सो अहिलेलाई माथिको थोरै माथि जान्छ, सेल गरिदिनुहोस्। किन भन्दाखेरि जहिले पनि याद राख्नु होला, प्रमोटर लक इन यदि 6 महिना 7 महिना छ खुल्नलाई भने त्यस्तो स्टकमा नबसेकै बेटर। हिस्ट्रीले अहिलेसम्म जति पनि भनेको छ तपाईँको 6-7 महिना अगाडिदेखि नै सेलिङ आउन थाल्छ। सो त्यो कुरालाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। सो अलिकति थोरै माथि गएकोले पनि फालिदिनुहोस् है। एचएफआइएन बुम बुम यस, एचपिपिएल र आरएफपिएलको हेरिदिनुहोस् न। एचपिपिएल हेर्नुहुन्छ भने ठिकै छ, राम्रै छ, आरएसआई 60 क्रस भएको छ। ओबिबी के छ त्यसको स्थिति? ओबिबी मेन चेक गर्नुपर्ने ओबिबी हो, ठिकै छ, राम्रो छ, ओबिबी पनि माथि छ। यो त होल्ड गर्ने, आरामले होल्ड गर्ने है त। र आरएफपिएल हेरौँ है त। आरएफपिएल हेर्नुहुन्छ भने यो पनि ठिकै छ, अलिअलि तपाईँको धेरै त गएको छैन, अलिकति माथि 400तिर गएको बेलामा हेर्नु न सेलिङको लागि। Nice, thank you so much. Portfolio management video please भनेर भन्दै हुन्छ। पोर्टफोलियो म्यानेजमेन्टको लागि म एउटा भिडियो बनाउँदैछु, कसरी पोर्टफोलियो आफ्नो म्यानेज गर्ने, के गर्ने, कसरी लगानी गर्ने, त्यो बनाउँदैछु। अनि त्यो छिटै आउँछ है त। मेरो सेलर होल्ड भन्ने हुन्छ। मेरो हेरौँ है त के छ स्थिति। मेरो हेर्नुहुन्छ भने ओबिबी के छ त भन्दाखेरि ओबिबी त हल्का डाउन छ। यो अलिकति चाहिँ यसको दयनीय नै देखाएको छ है। यसलाई चाहिँ सेल गरेर म चाहिँ भन्छु अर्कोतिर लाग्दा हुन्छ जस्तो लाग्छ मलाई, किनभने सेलिङ भइरहेछ। सेल गरेर अलिकति या त थोरै राम्रै रेट छ, अलिकति माथि गएको बेलामा यो फालेर निस्कनु। अब कतिको चाहिँ लस छ भन्ने कुरा हो तपाईँको। धेरै लस छ भने एभरेज गर्नुहोस्, अलिअलि थोरै माथि जाला। तर यस्तो हुन्छ कि म चाहिँ के भन्छु भन्दाखेरि अब एउटा सानो स्विङ आउँछ नेप्सेमा, सानो स्विङ आउँदाखेरि त्यो स्विङमा चाहिँ सबभन्दा राम्रो कमाउन सक्नु पऱ्यो कि। त्यसमा राम्रो कमाउन सकियो भने के हुन्छ भन्दाखेरि अब यो मानव 5% बढ्ला, अरू कुनै 15-20% 30% बढ्ला। त्यही भएर चाहिँ त्यस्तो स्टक लो क्यापमा तपाईँले कम्पनीहरू लिएर राम्रो ओबिबी माथि भएको स्टक्सहरू लिनुभयो भने चाहिँ बेटर हुन्छ। सो यसलाई सेल गरेर म चाहिँ भन्छु तपाईँलाई सिफ्ट नै हुन भन्छु है त। धेरै लस छ भने तपाईँले एभरेज गर्दा भयो। सो झापामा इन्ट्री गर्दा कस्तो होला त? झापाको इन्ट्री हेरौँ है त। झापाको इन्ट्री अब गर्दा हुन्छ। अब ओबिबी ठिकै छ, तर यस्तो छ झापा के छ भन्दा म तपाईँलाई एउटा कुरा भन्छु है। यस्तो आइपिओको स्टक्सहरू के भइरहेछ भने हेर्नु त, यहाँ एकचोटि तल आएर फेरि माथि गइसक्यो, फेरि अर्कोचोटि माथि गयो, यहाँ चाहिँ यिनीहरूले राम्रो बढायो, तर यिनीहरू यहाँ सेलिङ चल्यो क्या राम्रो। यहाँ हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस् त ओबिबीले के भन्छ त, यहाँ राम्रोसँग एउटा सेलिङ चलाएछ कि। सो सेलिङ गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो स्टकहरू चाहिँ तपाईँको माथि लगेकै बेच्नको लागि है। सो झापामा इन्ट्री नगरेर जुन चाहिँ भर्खरै आइपिओहरू जुन चाहिँ यस्तो गर्नु न, जुन चाहिँ भर्खरै आएको आइपिओहरू एउटा एक लट माथि गएर जब तल झर्छ नि, यहाँ चाहिँ तपाईँले इन्ट्री गर्न मिल्यो क्या, किन भन्दा यसले चाहिँ कमसेकम एटलिस्ट आफ्नो हाइलाई ब्रेक गर्छ। फेरि यहाँ माथि गएर यस्तो यस्तो स्टकमा सेकेन्डचोटिको वेभमा चाहिँ हुँदैन, सेकेन्डचोटिको वेभमा अलिकति रिस्क नै हुन्छ। त्यसपछि फेरि तल आयो। सो सकेसम्म चाहिँ म चाहिँ तपाईँलाई भन्छु फर्स्ट वेभमा चाहिँ जहिले पनि इन्ट्री गर्ने। अब फर्स्ट वेभको स्टक्सहरू खोज्नु न, यत्रो आइपिओहरू आएको छ अहिले है, त्यसमा योभन्दा अर्को बेटर। सर एचपिपिएल अहिलेको टाइममा बाई गर्दा हुन्छ, हुन्छ एचपिपिएल गर्दा हुन्छ। अलिकति अब बजार थोरै अलिकति मैले तल आउनु देखिरहेको छु, केही दिनको लागि करेक्सन, त्यसमा किन्नु होला नि त, किन्ने मन छ भने। एचएनएलआई सेलर होल्ड 470को व्याक छ। एसएनएलआई ओबिबी चेक गरौँ के छ त्यसको स्थिति। ओहो एकदम नराम्रो सेलिङ रहेछ। यस्तो छ अलिअलि अब यो बढ्ने ठाउँ चाहिँ छ, नभएको होइन। 480सम्म चाहिँ जान सक्ने चान्सेस छ। तपाईँको एक महिना जति कुर्नुभयो भने 480सम्मको चाहिँ आरामले जान्छ। सो अब तपाईँको लसेस छैन भने चाहिँ सेल गरेर कुनै अर्को स्टकमा छिर्नुहोस् भन्छु। यदि धेरै लस छ भने वेट गर्नुहोस्, अलिकति माथि गएको बेलामा फालेर निस्किनु होला 480सम्म है। 470 लसेस 470 रहेछ, सो लसेस नै रहेछ। अब थोरै वेट गर्नुहोस्, अब आफ्नो साउ आउँछ फालेर निस्किँदा हुन्छ। तर सेलिङ चाहिँ भइरहेको छ त्यो स्टकमा। तपाईँले स्टप लस गरेर नभए अर्को स्टकमा पनि इन्ट्री गर्न मिल्छ। जिएचएल एनालाइसिस सर कति टार्गेट भन्दै हुन्छ। जिएचएलको हेरौँ है त। जिएचएलको टार्गेट भन्नुहुन्छ, टार्गेट त 260तिर, जिएचएलको टार्गेट 260 अर 260 प्लस है त, 260 र 280को बिचतिर मिनिमम है त्यसको। र सिआरबिएल रावा आरएनएलआई के हुन्छ होला, कतिसम्म पुग्दा? यस्तो छ, सिआरबिएलमा कन्टिन्युस सेलिङ छ, यसको हरेक माथि बढेको स्विङ भनेको हामीलाई लागि बेच्ने अवसर हो। सिआरबिएल अलिकति डेन्जरस स्टकमा पर्छ अहिले। रावा हेर्नुहुन्छ भने यसो छ, यसको अस्ति भएको लगइन खुलेको थियो, ठिकै छ, त्यस्तो खासै प्रब्लम त छैन यसमा। यो मिनिमम पनि मैले देखाएको यो तपाईँको 540, 450, सरी कति 550तिरसम्म पुग्न सक्ने चान्सेस देखेको छु यसको है। अर्को भनेको आरएनएलआई, आरएनलाई हेर्नुहुन्छ भने ठिकै छ, यसको ओबिबी पनि यसको पनि डाउन नै छ, डाउन नै सेलिङ नै बढी भइरहेको छ। सो यस्तो यस्तो स्टकहरू साइडवेज धेरै वर्षदेखि साइडवेज कतिदेखि साइडवेज बसिरहेछ र तपाईँको एक्चुअली एकुमुलेसन हुन्छ, फेरि डिस्ट्रिब्युसन भयो, त्यति खासै त छैन। अब यो चाहिँ अलिकति लङ टर्ममा राख्नुभयो भने चाहिँ स्टक अलिकति प्रफिट दिन सक्ला। सर्ट टर्ममा अलिकति भने 475देखि लिएर 500सम्मको रेन्ज एउटा जान सक्ने चान्सेस छ। त्यो भनेको पर्सेन्टेज वाइज थोरै नै हुन्छ। यहाँ हेर्नुहुन्छ भने 6-7% हुन्छ, राम्रो रिटर्न नदिन सक्ला। बरु म चाहिँ भन्छु सिफ्ट हुनुहोस्, तपाईँको यो तिनटै स्टकबाट सिफ्ट हुँदा हुन्छ बेस्ट है। वरुणको फुल एनालिसिस गरिदिनु न भन्ने हुन्छ। वरुण ठिकै छ, राम्रै छ। त्यसको आरएसआई 60 क्रस भयो, 60को क्रस चाहिँ भएको छैन है। सो ठिकै छ, अलिकति माथि जान सक्ने चान्सेस छ। यो आरामले जान्छ, यो 360देखि लिएर 370सम्म मिनिमम पनि जान्छ त्यो है। वरुण छ भने चाहिँ राख्दा भयो, लसेस छैन भने चाहिँ फालेर यसो छ, बाइङ चाहिँ छैन क्या, त्यो प्रब्लम त्यो छ। तर योभन्दा बजार अलिकति बढ्ने बेलामा यो तपाईँको सबै हाइड्रो पावर र ब्याङ्किङको सेक्टरको अलिअलि चाम आउन सक्छ। त्यो आउँदाखेरि चाहिँ जुन चाहिँ तपाईँको लो क्यापहरू छ उनीहरू अलिकति राम्रो रिटर्न दिन सक्ला, जुनमा झन् एकुमुलेसन छ भने, र डिस्ट्रिब्युसन भएको स्टकहरू त बढ्ने अलिक चान्सेस कम भइहाल्यो। र हाई क्याप छ भने थोरै थोरै बढ्ला क्या, 5-7%, 10%। सो तपाईँहरू सबै जतिजना पनि मेरो भ्युवर्स हुनुहुन्छ, जति हेरिराख्नु भएको छ हामीलाई, सबैलाई चाहिँ म एउटा राम्रो सजेसन के दिन्छु भन्दाखेरि तपाईँसँग यदि 10%भन्दा बिलो लसेस छ र त्यो लसेस चाहिँ तपाईँको हाइड्रो पावरमा चाहिँ एकुमुलेसन छैन, ओबिबी माथि छैन, सो त्यो स्टकहरूलाई बेचेर चाहिँ तपाईँले राम्रो लो क्याप जुनमा चाहिँ एकुमुलेसन भइरहेछ, कन्टिन्युस बाइङ भइरहेछ, त्यस्तो स्टकमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ है। भेरी इन्फर्मेटिभ भिडियो, म सब्सक्राइब गरेँ ल दाजु। Sure sir, thank you so much. BSCL व्याक 552को के गर्ने भन्दा हुन्छ। बिएससिएल छ भने अब अस्ति पनि हामीले यसको बारेमा कुरा गरेका थियौँ, अब चाहिँ अलिकति माथि गएको बेलामा फाल्ने भनेको थिएँ मैले। बिएससिएल 523 छ, यो लेभलमा जान्छ अनि फालिदिइहाल्नुहोस्, 650तिर जान्छ। यो जानुपर्ने चाहिँ हो, 554 भइसकेको छ। हाइड्रो पावर यसको के छ त डिस्ट्रिब्युसन, हल्का डिस्ट्रिब्युसन हुन गरेको छ, डिस्ट्रिब्युसन चाहिँ गर्न सकेका छैन। 600सम्म चाहिँ आरामले जान्छ है। तपाईँसँग छ भने चाहिँ यसलाई होल्ड गर्दा भयो है, बिएससीलाई होल्ड गर्दा भयो, अलिकति माथि जान्छ, सेल गरेर निस्किने होला। एसआइपिडिबी कतिसम्म सेल गर्ने? एसआइपिडिबी रिसेन्टको हाईसम्म है त। रिडी कतिसम्म जाला भनेर भन्नुहुन्छ। एसआई रिसेन्टको हाई कति छ त एसआइपिडिबीको एकचोटि हेर्दौँ है त। रिसेन्टको हाई भनेको यो मिनिमम छ, यो 900 हजारसम्म, 900सम्म जान्छ यो एसआइपिडी। र अर्को कुन भन्नुभएको थियो? रिडी तपाईँको कन्टिन्युस बाइङ देखिरहेको छु मैले। बाइङ छ भने यो अलिकति राम्रै छ। अब यो एक लेभलको हाईलाई, यो हाईलाई ब्रेक गरेर मैले यसलाई चाहिँ 420, 440सम्मको टार्गेट देखिरहेको छु है। रुरुको फुल एनालाइसिस भन्दै हुन्छ। रुरु यसको पनि हल्का हल्का एकुमुलेसन, त्यस्तो खासै एकुमुलेसन भएको स्टकको डिस्ट्रिब्युसन हुन बाँकी छ, ठिकै छ। यो स्टक छ भने अहिले 49 रहेछ, ठिकै छ। एटलिस्ट तपाईँले यसलाई यो रेन्ज 680सम्म चाहिँ हेर्न सक्नुहुन्छ, 680सम्म जान्छ यो स्टक। सर तपाईँको नराम्रो comment ignore, you are the best Guruji, thank you so much. अपी एलएसएल बुङ्गलहरू कस्तो छ, कतिसम्म होल्ड गर्ने भन्दै हुन्छ। अपी बुङ्गलको मैले भने नि अलिकति सेलिङ चाहिँ चलिरहेछ। बुङ्गलमा चाहिँ तपाईँको अलिक थोरै माथि बढ्छ नि बेच्नुहोस् है, बुङ्गल चाहिँ बेच्नुहोस्, अलिकति बढ्छ। यो लेभलतिर गयो भने चाहिँ 700, 750, 700को लेभलतिर जान्छ भने बेचिदिनुहोस् बुङ्गल चाहिँ। अर्को चाहिँ कुन भन्नुभयो? ए अपीमा पनि एउटा राम्रो सेलिङ चलिरहेछ। यो दुइटै स्टकमा डिस्ट्रिब्युसन स्टार्ट भइसकेको छ। अब बुङ्गल त बेची पनि सक्यो, अपी चाहिँ अलिअलि बेच्न बाँकी छ। सो यो के गर्नुहोस् भन्दा यो एटलिस्ट यो 370तिर जान्छ भने तपाईँले सिफ्ट गर्न सक्नुहुन्छ। अर अपी पनि यस्तो छ, बुङ्गल चाहिँ 700तिर चाहिँ फालिहाल्नुहोस्, अपी चाहिँ तपाईँले राख्दा हुन्छ। नेप्से जब 3000सम्म पुग्दासम्म अपी अलिकति 400सम्मको एउटा रिजल्ट दिन सक्ने स्टक हो, किनभने अहिले पनि एक अर्बभन्दा बढीको एकुमुलेसन स्टिल बाँकी छ क्या, त्यही भएर अपी चाहिँ होल्ड गर्दा भयो। अपीलाई चाहिँ 400तिरको टार्गेट राख्नुहोस् र बुङ्गलकोलाई 700तिर फालिदिँदा हुन्छ, बरु त्यो फालेर अर्को एकुमुलेसन भएको स्टक चाहिँ उठाउनुहोस्। निफ्रालाई कतिसम्म होल्ड गर्ने? निफ्राको त्यस्तो खासै बाइङ छैन सर, बरु म त फालेर अर्को स्टक भन्छु तपाईँले लिनुलाई। त्यसले त्यति खासै रिटर्न दिँदैन है, यो त्यति खासै रिटर्न दिन सक्ने स्थिति यसको मैले देखिरहेको छैन। भनेको यो 370सम्म आउला त्यहाँ, या सरी 270देखि लिएर 300सम्म जान सक्छ, रिटर्न त्यो लेभलको भएन क्या सर यसमा। सो बरु छ भने बरु फालेर अर्को हेर्नु न। नेगेटिभ कमेन्टहरू कालीबली गरिदिनु सर, त्यो अनफलो गर्छु भन्ने सुन्दा त मलाई नै रिस उठ्यो। अनि रिसाउनु पर्दैन, thank you for supporting. रिसाउने किन? अब कसैको आफ्नो इच्छा हुन्छ, सो इच्छा हो, कसैलाई फलो गर्न मन लाग्छ फलो गर्ने, अनफलो गर्न मन लाग्छ अनफलो गर्ने। चित्त बुझ्छ बस्नुहोस्, हेर्नुहोस्, तपाईँहरूको लागि पनि भिडियो बनाएको हो। चित्त बुझ्दैन you can है। सो thanks for supporting, यस्तै सपोर्ट गरिराख्नुहोस्, माया गरिराख्नुहोस्, राम्रो राम्रो भिडियोजहरू लिएर आउँछौँ र तपाईँलाई चाहिँ बजारको यथार्थ कुराहरू देखाउँछौँ। यो यसमा चाहिँ हामी इन्भेस्टमेन्ट गुरु चाहिँ हामी यस्तो बनाउन खोजिरहेछौँ जहाँ चाहिँ बजारलाई बायस नभएर कि अनबायस्ड भएर बजारले चाहिँ के देखाउन खोजिरहेछ त्यो कुरा देखाउने। सो सकेसम्म चाहिँ हामी त्यही लेभलमा जान खोजिरहेछौँ। सो तपाईँहरूको सपोर्ट साथको जरुरत छ। सो सबैजनालाई दिनु होला, I hope सबैजनाले दिनुहुन्छ है त। अर्को सर एनआरएन र एचएलआईको एक्सपर्ट ओपिनियन चाहियो, but target sales buy target sell target please compare GIL BMSL which is best for the future investment purpose भनेर हेरौँ है त। एनआरएन र एचएलआईको पहिला हेरौँ। एनआरएनको यस्तो छ, 463 छ, यो तपाईँको continuous buying selling buying selling भइरहेछ। एनआरएन कस्तो छ भने यसलाई अलिकति होल्ड गर्नुभयो भने, बुलको टपसम्म होल्ड गर्नुभयो भने, 2 वर्ष होल्ड गर्नुभयो भने एनआरएनले रिटर्न चाहिँ दिन्छ तपाईँको 2800सम्म 3000सम्म जाने मैले देखेको छु यसलाई, तर 2 वर्ष कुर्नुपर्छ। सर्ट टर्ममा यसलाई 1600-1700सम्म पनि पुग्छ, सर्ट टर्ममा 1600-1700सम्म पुग्छ। सो त्यही भएर नआत्तिकन यसलाई चाहिँ राख्नुहोस्, होल्डै गर्नुहोस् एनआरएनलाई चाहिँ। अर्को भनेको एचएलआई। एचएलआईको चाहिँ त्यस्तो खासै एकुमुलेसन डिस्ट्रिब्युसन छ, बरु यसलाई फालेर सरले बरु अर्को स्टक लिँदा हुन्छ है। अर्को एनआरएन चाहिँ राख्दा हुन्छ, एचएलआई चाहिँ फाल्दा हुन्छ। र जिआइएलबी र एमएसएलबी, जिआइएलबी चाहिँ एकुमुलेसन छ र एमएसएलबी हेर्नु त्यसको डिस्ट्रिब्युसन जिआइएलबीको 1100 छ, एमएसएलबी बरु ठिक छ, जिआइएलबी भन्दा एमएसएलबी गुड है, एमएसएलबी is good. Price कति छ यसको? 1200। एमएसएलबी is good है। साइन कति किन्ने कतिमा बेच्ने भनिदिनुहोस् न, अनि इएनएल कतिसम्म जान सक्छ भनेर भनिदिनुहोस्। साइन हेर्नुहुन्छ भने यो रिसेन्टको हाइसम्म त आरामले जाला, यसपालि यो मिनिमम पनि 478सम्म चाहिँ जान सक्छ साइन चाहिँ है, साइन चाहिँ आरामले जान्छ त्यहाँसम्म। त्यही 470तिर गएर फालिदिनु होला। इएनएल चाहिँ के छ स्थिति? यसमा चाहिँ डिस्ट्रिब्युसन छ, अलिकति गाह्रो चाहिँ गाह्रो छ इएनएलमा चाहिँ डिस्ट्रिब्युसन साइड अलिकति बढी देखिरहेछ। सो यो रेन्ज नै अलिकति यसलाई बरु बेचेर यो त्यति खासै बढ्ला जस्तो देखिनँ, 880-90तिर गएकोलाई फालेर अर्को स्टक लिँदा हुन्छ इएनएल चाहिँ। डोल्टी 351को बाई छ, एभरेज गरौँ के हो, जस्ट होल्ड डोल्टी। डोल्टी तपाईँको एक लेभलको माथि गएको छ, यसमा चाहिँ यसलाई एभरेज गर्दा हुन्छ, एकदम राम्रो टाइममा छ, एभरेज गर्दा हुन्छ। मिनिमम पनि मैले यसलाई 450सम्म देखिरहेको छु कि, सो एभरेज गर्दा हुन्छ डोल्टीलाई। सर बुङ्गलको टार्गेट कति राख्ने, बढ्छ कि घट्छ? धेरै टार्गेट नराख्नु, बुङ्गल सेलिङ भइरहेको स्टक हो 700। सर हुर्जा रावा कस्तो छ? दुइटै राम्रो छ, रावाको अलिकति थोरै सेलिङ चाहिँ छ, हुर्जा चाहिँ बरु ठिकै जस्तो लाग्छ मलाई। हुर्जा रावाको चाहिँ अलिकति प्रब्लम छ है, हुर्जा ठिकै छ, हुर्जामा त कन्टिन्युस बाइङ छ, हल्का हल्का मात्रै सेलिङ भएको छ, हुर्जा राम्रो छ, यो मिनिमम 300सम्म जान्छ। र रावाको चाहिँ अलिकति के छ त्यो स्थिति, यसको चाहिँ अलिकति थोरै प्रब्लम छ, मिनिमम पनि अब यो चाहिँ धेरै चाहिँ 550सम्म चाहिँ जान सक्छ रावा चाहिँ।
550सम्म जान सक्छ। यसमा चाहिँ तपाईँको होइन, 500 एक्युमुलेसन भएको छैन यसमा है, डिस्ट्रिब्युसन बढी छ। सो रावाको चाहिँ बरु यसो जान सक्ने चान्सेस चाहिँ छ। म चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन चाहिँ तपाईँको लकिङ खुलेको स्टकहरू भर्खर भर्खर बढ्नलाई चाहिँ थोरै गाह्रो मानेर हुन्छ। कुनै कुनै चाहिँ हुन्छ तपाईँको प्लेयरै लाग्यो सर्लक्क माथि लगिदिन्छन्, तर यसमा चाहिँ तपाईँको प्लेयर पनि लागेको छैन क्या। सो त्यही भएर चाहिँ रावाबाट बरु सिफ्ट गर्न सक्नुहुन्छ भने सिफ्ट गर्नुहोस्, बरु ऊर्जा चाहिँ राख्नुहोस् है, सिफ्ट गर्न सक्नुहुन्छ भने चाहिँ रावालाई। सो एसजिएचएलको एनालिसिस, एसजिएचएलको चाहिँ आज एउटा अलिकति सेलिङ आएको छ। 500, अघि नै पनि मैले भनेको थिएँ एसजिएचएल 500 कतिवटा तल आयो भने चाहिँ फालिदिनु होला भनेर भनेको थिएँ मैले। 500 भन्दा तल आयो भने, 510 भन्दा बिलो आयो भने चाहिँ फालेर निस्किँदा हुन्छ र नभए बेच्नको लागि चाहिँ 650, 700तिर हेर्दा हुन्छ। एचडिएल, एनएचडिएल, एसवाई प्यानल र एसओपिएल हेरिदिनु न भन्ने हुन्छ। अब एचडिएल तपाईँको बढ्न अलिकति मानिरहेको छैन, एचडिएलबाट चाहिँ अब अलिअलि जान सक्ला जस्तो लाग्छ है। धेरै त यसमा छैन, बट बेचेर अर्को हेर्दा हुन्छ। यो अलिकति खासै बढ्दिएर आउँदैन। सो एउटा एचडिएल र एसओपिएल चाहिँ तपाईँको एसवाई प्यानलबाट निस्किनुहोस्। एनएचडिएल र एसओपिएल ठिकै छ, एचडिएल र एसवाई प्यानलबाट बरु निस्केर अर्को हेर्नुहोस् है त। आरएसएमएलबाट निस्किनुहोस्, एसवाई प्यानलबाट पनि म त भन्छु निस्किनुहोस्, किनकि यो दुइटै स्टक तपाईँको सेलिङतिर बढी छ। एचआरएल पनि निस्किँदा हुन्छ है, यसलाई निस्केर अर्कोमा निस्किनुहोस्, किनभने यिनीहरू त्यति खासै छैन। एचआरएल चाहिँ बरु अलिअलि चाहिँ ठिकै हो है, दुई तिनटैको कम्पेयरमा चाहिँ एचआरएल चाहिँ अलिअलि ठिक छ, अलिअलि है, अलिअलि ठिकै छ स्टक, बरु निस्किँदा नै चाहिँ म बेटर भन्छु यो स्टकहरूमा तिनटैबाट। बिएफसी ठिकै छ स्टक, राम्रै छ बिएफसी। एकचोटि चेक गरौँ है त बिएफसी के छ त। बिएफसी हेर्नुहुन्छ भने आज के छ त्यसरी, बिएफसी ठिकै छ, राम्रै छ बिएफसी, आज त एकुमुलेसनै भइरहेछ, ठिक छ। एनएमआइसी र फरवर्डको बारेमा एनालिसिस गरिदिनु भन्ने हुन्छ। एनएमआइसी त एकदम तल आइसकेको छ यो स्टक है, एकदमै तल आइसकेको स्टक हो यो एनएमआइसी र फरवर्ड। एकदमै तल आइसकेको स्टक हो यो है। अलिकति धेरै माथि त होइन, अब यो 1100-1200तिर गएको बेलामा फालेर निस्किनु, डिस्ट्रिब्युटर स्टक हो एनएमआइसी र फरवर्ड है। फरवर्ड पनि डिस्ट्रिब्युसन भइरहेछ, यो अलिअलि माथि गएको बेलामा 1000तिर गएको बेलामा 1030तिर गएको बेलामा फालिदिनु उनीहरूले, काम छैन। शिवम के छ सर? शिवम ठिकै छ, राम्रै छ शिवम है, शिवम ठिकै छ। एचआई छ भने होल्ड गर्दा हुन्छ, नयाँ बाइकलाई चाहिँ हुँदैन, होल्ड गर्दा चाहिँ भयो। एचआइडिसिएल फालिदिनुहोस्, काम छैन यो स्टकहरू। सर एसकेएचएल र एचएफआइएन हेरिदिनु कतिसम्म जान्छ होला यो रिसेन्ट हाईसम्म। एसकेएचएल र एसकेएचएल यो रेन्ज छ नि, यो मिनिमम पनि 1200सम्म त आरामले जान्छ। एसकेएचएल र एचएफआइएन यो 950 1000सम्म चाहिँ आरामले जान्छ स्टक हो। मैले नि 15 लाखमा 35 लाख मार्जिन लिएर एउटा मात्रै स्टक लिएको छु। 15 लाखमा 35 लाख मार्जिन लिएर एउटै गर्ने हो, त्यही स्टकमा चाहिँ बढी बढी ध्यान दिने, एउटै लिने। आरएफएल कस्तो छ? ठिक छ, राम्रो छ। Thank you sir, you welcome. आज बायर सेलरको कुटाकुट बायर भन्छ कि त छैन कि म छैन भन्दै बजार बन्द। त्यही हो, आज बायर सेलरको यस्तो छ, अलिअलि प्रफिट बुक भएको छ, सेलिङ त भइ नै हाल्छ। सो अलिकति बजारमा एउटा नेगेटिभ तपाईँको बेरिस डाइभर्जेन्स पनि देखेको छ 1 आवरमा। सो अलिकति तल आउनु देखिरहेको छ है बजार चाहिँ। एसजिएससी र केएचएलको एनालाइसिस गरिदिनुहोस्, यो दुइटै माथि जान्छ है। बन्दीपुर एन्ड रिडी सेल टार्गेट भन्दै हुन्छ। रिडीको चाहिँ तपाईँको 400 छ। बन्दीपुरको रिसेन्टको एकचोटि हेर्नु न हाई के छ त। बन्दीपुर एकचोटि चाहिँ बढेर तल झरिरहेछ। सो धेरै चाहिँ आश नगर्न सकिँदैन, 800सम्मको आश गर्न सकिन्छ मिनिमम पनि, त्योभन्दा माथि 887। सर 400बाट बिइडिसी बाई गरेको थियो, अहिले 335मा छ, होल्ड कि अहिले त होल्डै गर्दा हुन्छ बिइडिसीलाई है त। जिएचएलको एनालाइसिस टार्गेट 1 र 2 भनेर भन्नुभएको छ। जिएचएलको अघि नै हामीले कुरा गरिसकेको छौँ। जिएचएलको टार्गेट 1 र 2को चाहिँ जिएचएल चाहिँ मिनिमम फर्स्ट टार्गेट भनेको 250देखि 60 छ यो, नभए 300 त आरामले जान्छ यो है। हिमस्टारको बाइङ रेन्ज भनिदिनु न भन्दै हुनुहुन्छ। हिमस्टारको बाइङ रेन्ज चाहिँ अलिकति तल छ, 600 700को रेन्जमा हेर्नु न, 700को रेन्जमा बाइङ जोन ठिक छ। र हिमस्टारको तपाईँको सेलिङ भनेको 1000सम्म। तर म हिमस्टारभन्दा अर्को स्टक चाहिँ लिन तपाईँलाई म सजेस्ट गर्छु है। सो लिँदा पनि हुन्छ, धेरै त छैन, तपाईँ 700 किनेर 900सम्मको लागि टार्गेट राख्न मिल्छ, 700देखि 900। तर अरू स्टक लिए भए अझै बेटर हुन्थ्यो, किनभने एकचोटि यो माथि गएर तल आइसकेको छ, त्यही भएर नभए चाहिँ 100-200 रुपियाँको प्रफिट त दिन्छ यसले है। Thank you for heart है। एकेपिएलको होल्डिङ र टार्गेट हेरिदिनुहोस् न। एकेपिएलको होल्डिङ त्यस्तो खासै छैन, एकेपिएलको होल्डिङ त्यस्तो खासै चाहिँ मैले देखेको छैन है। 2 वर्षको हेर्नु त, 42सँग 12 करोड छैन, होल्डिङ त्यस्तो खासै छैन। एकेपिएलको टार्गेट भनेको यही रिसेन्टको है 300तिर, त्योभन्दा माथि अब बजार राम्रो गयो भने त्यो पनि माथि जान सक्छ। एनआइएमबी भनेर भन्दै हुन्छ, प्लिज भनेर भन्दै हुन्छ। एनआइएमबी ब्याङ्किङको पनि छ, अहिले एनआइएमबी छ भने यसलाई होल्डै गर्नुहोस् है, अहिले फाल्नु पर्दैन। एनआइएमबी ठिकै छ, एकुमुलेसन भइरहेछ, ठिक छ, नफाल्नुहोस् है, राम्रो छ। एलएसएल 219को व्याक छ, यो वर्ष डिभिडेन्ड दिन्छ, कति जाला? र एएचपिसी 272को छ, कति छ डिभिडेन्डसँग गर्न आश गर्न सकिन्छ? डिभिडेन्ड त अब आरओई चेक गर्नुहोस् न दुइटैको। यस्तो गर्नु न, आरओई चेक गर्नुहोस् यहाँबाट गएर। कसको हामीले हेऱ्यौँ भन्दाखेरि कुन कुनको भन्नुभयो सरले? एउटा चाहिँ एलएसएलको र एउटा एएचपिसीको। एलएसएलको हेर्नुहोस् त के छ त स्थिति। यसपालिको आरओई चेक गर्नुहोस्, त्यताबाट चाहिँ अलिकति 2-4% तलमाथि दिन सक्छ। यसपालि यसको डिभिडेन्ड भनेको एलएसएलको 10% छ आरओई, र एएचपिसीको हेर्नुहोस् त 5% छ है, यसको 2-4% तलमाथि। सिआरबिएल अलिकति सेलिङ चल्छ, त्यसमा राम्रो सेलिङ चलिरहेछ, अलिकति यो हुँदैन यो स्टक है। एनआइएमबी प्रभुको एनालिसिस गरिदिनु न, दुइटै राम्रो छ। अहिले ब्याङ्किङ सेक्टर तपाईँको आरएसआई 60 भन्दा माथि गएको छ, सो होल्डै गर्नुहोस् यिनीहरू। बिपिसिएल हेरिदिनु, हेरौँ त भन्दै हुन्छ। बिपिसिएल अलिकति पहिला चाहिँ एकुमुलेसन भएको स्टक हो, अहिले चाहिँ तपाईँको डिस्ट्रिब्युसन भइसकेको छ है, राम्रो डिस्ट्रिब्युसन भएको छ, अहिले चाहिँ साइडवेज छ। यो धेरै आश भनेको 800सम्म चाहिँ राख्न सकिन्छ योसँग। युएसएचएल र एलएसएलको fundamental technical and psychological analysis गरी पाउँछ भन्ने चाहिँ युएसएचएल हेर्नुहुन्छ भने एकुमुलेसन त्यस्तो खासै छैन, तपाईँको डिस्ट्रिब्युसन बढी छ यसमा है, डिस्ट्रिब्युसन चाहिँ एकदमै धेरै छ। सो यो स्टकको चाहिँ अलिकति धेरै चाहिँ एक्सपेक्टेसन गर्न सकिँदैन यो स्टकबाट चाहिँ। र एलएसएल त ठिकै छ, राम्रै छ एलएसएल चाहिँ, एलएसएल चाहिँ राम्रै छ, एलएसएल चाहिँ धेरै राम्रो छ स्टक है, राम्रो छ। बन्दीपुर र बिपिसिएलको स्कोप के छ? ठिकै छ, थोरै थोरै बढ्नलाई चाहिँ ठिकै छ, सय सय रुपियाँ खानलाई चाहिँ ठिकै छ, यसमा 100 यसमा 200 रुपियाँ खानलाई ठिकै छ। एनआइसी एसिया 1100मा लिएको अहिले साह्रै घटिरहेछ, के गर्दा हुन्छ? एनआइसी एसियाबाट त निस्किनुहोस् भन्छु म त, थोरै माथि थोरै अलिअलि थोरै माथि जान्छ, फालेर निस्किहाल्नुहोस्। लास्टमा गएर मार्केट बढ्नुको रिजन कसरी के हो सर? सिम्पल, हामीले चाहिँ आरएसआई हेर्छौँ। आरएसआई यदि नेप्सेमा 60 भन्दा माथि गएको छ भने आजसम्मको हिस्ट्रीमा जब जब आरएसआई 60 भन्दा माथि सस्टेन गरेको छ, केही दिन 2 4 5 दिन 10 दिन 15 दिन तलमाथि भए पनि बजारले चाहिँ अल्टिमेटली राम्रै हाई गेन गरेको छ। तपाईँ पछाडि ब्याक टेस्ट गर्नु होला। सर अब बढ्नसम्म यो स्क्रिप्ट कुन कुन होला भन्न मिल्छ? लो क्यापहरू कम्पनीजहरू, लो क्याप कम्पनीजहरू हेर्नुहोस् न। एसपिडिएलको बिआरएस कतिको टार्गेट होला? एसपिडिएलको विषयमा कतिको टार्गेट राख्दा हुन्छ? एसपिडिएलको चाहिँ ठिकै छ। एसपिडिएलको चाहिँ भनौँ न 460सम्मको टार्गेट आरामले राख्न मिल्छ यो स्टकको चाहिँ। Thank you for heart है, thank you for giving information, you are welcome, good, thank you so much. Right, ठिक हो। एउटा अर्को गदाले भिडियो बनाउँछ, त्यसले जहिले नि सेल गर्न भन्छ, नेम मिलाउनुहोस् तपाईँ भनेर भन्नुहुन्छ। त्यस्तो त्यस्तो नभनिदिनुहोस् कसैलाई पनि, सबैको आफ्नो पर्सेप्सन हो। कसैलाई लाग्छ बजार घट्छ भने उहाँले त्यो कुरा भन्नुभएको छ। यस्तो छ, मैले पनि तपाईँलाई जे कुरा भनिरहेको छु त्यो कुरालाई चाहिँ मैले किन भनिरहेको छु त्यो सबै कुराहरू हेर्नुहोस् होइन, त्यसमा मैले सबै भनेको हुन्छु। सो त्यो कुराहरूलाई चाहिँ तपाईँले पछाडि गएर ब्याक टेस्ट गर्नुहोस् कि त्यो सही हो कि सही गलत हो कि हो होइन। सो कसैलाई पनि यसरी गाली नगरिदिनुहोस्, गाली गरेर के नै हुन्छ होइन। जहिले पनि सेयर बजारमा आफ्नो एनालिसिसले काम गर्ने हो, आफ्नो एनालिसिसलाई कति राम्रो बनाउन सकिन्छ त्यतातिर बढी ध्यान दिने, मान्छे सबैको हेर्ने, पर्सेप्सन बुझ्ने, कसले राम्रोसँग जे भन्छ त्यसलाई ब्याक टेस्ट गर्ने, पर्फेक्ट छ ठिक छ, आफू पनि त्यसलाई चाहिँ आफ्नोमा आफूले त्यो पनि हेर्ने र त्यसैले नै बाई सेल गर्ने है त।
अपी सेल गर्दा हुन्छ, अलिकति माथि जान्छ नि सेल गरिदिनुहोस् है। Heart, thank you for heart. Snow रिभरको कतिसम्म पुग्छ सर भनेर भन्नुहुन्छ, 700सम्म राख्न मिल्छ है, 650देखि 700सम्म। Thank you for nice analysis, you welcome. Sir बुलको टपसम्मको लागि पिसिबिएल लागि कतिसम्म पुग्ला? पिसिबिएल यस्तो छ, लङ टर्ममा चाहिँ थोरै यिनीहरू चाहिँ अहिलेको जति पनि ब्याङ्किङ छ आजभन्दा चाहिँ डबलै हुन्छ बुलको टपसम्म चाहिँ, डबल चाहिँ मिनिमम हुन्छ ब्याङ्किङको। दोर्दी कतिसम्म सेल गर्दा हुन्छ भन्दै हुन्छ। दोर्दी अब कुनै कुनै ब्याङ्क चाहिँ अलिअलि चाहिँ नजान सक्ला, तर तपाईँको सस्तो छ 200-300को सेयरहरू सबै तपाईँको डबल हुन्छ है। दोर्दी भन्दै हुनुहुन्छ, दोर्दी चाहिँ तपाईँको मिनिमम 280सम्म चाहिँ आरामले जान्छ यो स्टक मिनिमम पनि है, किनभने डिस्ट्रिब्युट त्योभन्दा सायद माथि पनि जान्छ, 300सम्म, 280देखि 300सम्म है। सर प्रभु बुलको टपसम्म कति जान सक्ला? ए अहिलेको टप है। अपी कतिमा सेल गर्ने? 260, ए सरी अहिले 300 समथिङ छ, 400सम्म त अपी मैले देखिरहेको छु, केही दिन कुर्नुहोस् अपी 400सम्म जान सक्छ है त। सो ओभरअल हामीले हेर्ने हो भने सबैको हामीले एन्सर रिप्लाई दिइसकेको छौँ। सो अहिले बजारलाई हेर्ने हो भने अहिले सिम्पल, तपाईँले केही पनि गर्नु पर्दैन, अहिलेलाई चाहिँ होल्ड नै हो। यदि तपाईँले चाहिँ दुईवटा अप्सन चाहिँ म तपाईँलाई के के भनिदिन्छु है त बजारलाई हेर्ने। अहिले बजारमा एउटा बेरिस डाइभर्जेन्स देखेको छ, जसले चाहिँ बजार थोरै यो लेभलसम्म चाहिँ आउन सक्ने चान्सेस छ है। यो लेभलसम्म आउन सक्ने चान्सेस छ भने तपाईँसँग दुईवटा अप्सन छ, या त यहाँ बेचेर थोरै यहाँ तल आएको बेलामा किन्दा हुन्छ, अरू चाहिँ मलाई यहीँबाट बजार पनि फर्किन सक्छ कि 2650बाट एउटा अप्सन यहाँबाट तपाईँले यही लेभलबाट पनि उठाउन सक्नुहुन्छ। अरू चाहिँ होइन ठिकै छ, तल आएको बेलामा एभरेजिङ गर्दा हुन्छ भने त्यो पनि गर्दा हुन्छ। सो दुईवटा अप्सन छ, बजार थोरै चाहिँ तल आउँछ, यो चाहिँ अलिअलि हामीले हेरिरहेको छौँ, बजार थोरै चाहिँ तल आउँछ। सो नआत्तिनु होला, यो प्यानिक हुने टाइम होइन। अहिले चाहिँ तपाईँले मजाले किनेर बस्नु, केही दिन बस्न पनि सक्ला, 5-7 दिन 10 दिन पनि बस्न सक्ला, तर बजार अल्टिमेटली जाने भनेको 3000 अहिलेको रिसेन्टको हाईलाई ब्रेक नै गर्छ। सो त्यही भएर अहिलेलाई चाहिँ आरामले बस्नुहोस्, नआत्तिनुहोस्, ओभरअल बजार गुड छ। र तपाईँलाई कसैलाई चाहिँ ट्रेनिङ लिन मन छ, अरू चाहिँ कसैलाई चाहिँ लर्निङ क्लब लिन मन छ भने दिइरहेको वाट्सएप नम्बरमा तपाईँले कल र मेसेज दिन सक्नुहुन्छ। तबसम्मको लागि keep learning, keep growing, keep trading.